तिमी अप्ठ्यारोमा भए पनि बाबु म जहाँबाट पनि तिमीलाई लिन आउँछु। म तिम्रो लागि बहुत पीडामा दुखीमा।
सम्पूर्णमा नमस्कार, म मन्जिता केसी। आज आफ्नो जेठो छोरा सम्पर्कविहीन भएर उहाँ आमा चाहिँ हाम्रो अफिसमा आउनुभएको थियो। गीता थापा बुटोल उपनगरपालिका 11बाट उहाँ आमा चाहिँ हाम्रो अफिसमा आउनुभएको थियो। आफ्नो जेठो सन्तान जो चाहिँ 18 वर्षको उमेरमा बुबासँग इन्डियामा काम गर्छु भनेर जानुभएको रहेछ। तर उहाँ काम गर्दा गर्दै बुबा चाहिँ उहीँ इन्डियामा बस्नुभयो, तर उहाँ चाहिँ घर फर्किन्छु भनेर आउनुभयो। तर बाटोमै कता बाटोबाटै उहाँ सम्पर्कविहीन हुनुभयो। आजका दिनसम्म उहाँ केहीको अत्तो पत्तो छैन। 22 महिना भयो। 22 महिनाबाट आफ्नो सन्तान सम्पर्कविहीन हुँदा आज उहाँ आमालाई कति पीडा भएको छ होला हामी आफै महसुस पनि गर्न सक्छौँ। आफ्नो सन्तान आफ्नो साथमा नहुँदाखेरि आज त्यो आमाको दिन प्रतिदिन ती आँखाबाट झरेका आँसुहरू 9-9 महिना कोखमा राख्नुभयो, जन्म दिनुभयो, कति दुःख सङ्घर्ष गरेर हुर्काउनु भयो। आज यत्रो उमेरमा होइन, अब उहाँ आफ्नै खुसीले अब बुबासँग म पनि कमाउन जान्छु भनेर 18 वर्षको उमेरमा उहाँ निस्केर हिँड्नुभएको रहेछ। तर उहाँ गएर पनि अब के भयो, उहाँहरूको परिवार बिचको कुरा उहाँहरूलाई नै थाहा होला। त्यहाँबाट चाहिँ उहाँ म घर जान्छु भनेर निस्किनु भएको, तर बिच बाटोबाटै कता जानुभयो, परिवारमा केही सम्पर्क छैन। उहाँले परिवारजनहरू, आफन्ती कहाँ र पुलिस रिपोर्ट सबै ठाउँमा बुझ्दा पनि उहाँ कहीँ कतैबाट सम्पर्कमा नआएपछि उहाँले भेटिने आशमा हाम्रो अफिससम्म आउनुभएको थियो। र थोरै भिडियो सन्देश उहाँ आमा पनि बोल्नुभएको छ, बाँकी भिडियो सन्देश पनि हेर्न सक्नुहुन्छ। उहाँको छोराको खोजी कार्यको लागि सबैले साथ दिनुहोला। यसरी नै पहिला जसरी मान्छेहरू दिन प्रतिदिन हराइरहनु भएको छ, भेटिनु भएको छ, त्यसरी नै हजुरको साथ सपोर्ट सधैँभरि मिलिरहोस् र उहाँको छोराको खोजी कार्यमा पनि सबैले साथ दिनुहोला। उहाँको फोटो हामीले सार्वजनिक गरेका छौँ र बाँकी केही भिडियो उहाँले पनि भन्नुभएको छ। आज परिवार एकदमै चिन्तामा छ, आमा पनि उहाँदेखि आफ्नो छोरा भेटिने आशमा अफिससम्म आउनु भएको छ। धेरै नै पीडा भएको छ परिवारहरूलाई। र तपाईँले यदि यो भिडियो हेर्नु भएको छ भने तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि एकचोटि परिवारलाई सम्पर्क गरिदिनु होला। र यदि कुनै अल्पत्रमा हुनुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ, के अप्ठ्यारोमा पर्नुभएको छ भने पनि हामीलाई फोन म्यासेज या केही गर्न सक्नुहुन्छ। हाम्रो अफिसको नम्बर चाहिँ 9855054341, 9801564807, 9801564808 र 9855515341मा खबर पनि गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप मार्फत म्यासेजहरू पनि गर्न सक्नुहुन्छ यदि कतै कहीँ अप्ठ्यारोमा हुनुहुन्छ भने पनि। तर एकचोटि परिवारसँग चाहिँ सम्पर्कमा आइदिनु होला। बाँकी केही भिडियो उहाँको आमा पनि बोल्नु भएको छ। नमस्ते।
नमस्कार, मेरो नाम गीता थापा, बुटोल देवीनगर वार्ड नम्बर 11 देखि आएको। मेरो छोरो मनिष थापा, वर्ष 20। मेरो छोरो मनिष बुटोलदेखि पैसा कमाउनको लागि इन्डिया बाबासित मद्रास गएको। मद्रासमा गएर फेरि म घर जान्छु नेपाल बाबा भनेर त्यहाँदेखि एक हप्तामै घर जान्छु भनेर फर्केर बिजोडा आएर प्लेन टिकट काटेर घर जान्छु भनेको घरमा अहिलेसम्म आएको छैन। इन्डियादेखि हराएर र अहिलेसम्म 2 वर्ष भयो घर नआएको हुँदा यहाँ अर्जुन सरको मिडियामा म यहाँ खोजीको लागि भन्न खोजिदिनको लागि भन्न आएको। मेरो छोरो जहाँ छौ बाबु, तिमी यो भिडियो हेरेर जसरी पनि तिमी घर आऊ। बाबु छोरा तिमी कहाँ छौ, जहाँ छौ घर आऊ, घर आऊ, कन्ट्याक्टमा आउने प्रयास गर। तिमी जहाँ भए पनि यहाँ छु मात्रै भन, हामी अप्ठ्यारामा परे पनि तिमी अप्ठ्यारोमा भए पनि बाबु म जहाँबाट पनि तिमीलाई लिन आउँछु। म तिम्रो लागि बहुत पीडामा दुखीमा दुःखमा छु बाबु, तिमी जसरी पनि घर सम्झेर आउने प्रयास गर। यति अप्ठ्यारोमा तिमी परेको भए पनि जहाँ छौ तिमी म आउँछु तिमीलाई ल्याउन जसरी पनि। मलाई यहाँ छु मात्रै भन, फोन सम्पर्कमा आऊ, घर आउने ऊ गर बाबु, जसरी पनि घर आऊ तिमी।
जसरी पनि घर आउने काम गर। अप्ठ्यारोमा परेछ भने म पनि यहाँ छु भन, म जहाँ पनि आउन तयार छु तिमीलाई ल्याउनलाई। तिमी जसरी भए पनि घर आउने काम गर। सबै तिम्रो लागि भाइ दिदी बाबा म तडपिरहेछौँ बाबु, तिमी जहाँ छौ जसरी पनि तिमी आऊ। यति आउन नसकेको खण्डमा यहाँ छु भनेर सम्पर्क गर, फोन गर, म लिन आउँछु जहाँ पनि। जति जे गरेर पनि मैले तिमीलाई निकाल्छु जहाँ भए पनि। सम्पर्कमा आऊ।